Hello everybody, welcome to मेरो मामुको युट्युब च्यानल। अनि ह्याप्पी तिहार, फर्स्टमा चाहिँ ह्याप्पी तिहार भन्न चाहेँ सबैजनालाई। अनि अब आज भाइटिकाको दिनमा, यो आज चाहिँ भाइटिकाको भ्लग हो, कस्तो राम्रो थियो फोटो। अनि त्यसपछि भाइटिकाको भ्लग हो। अनि तर अब म किन यस्तो देखिरहेको छु भनेर चाहिँ कन्फ्युज हुनु होला, म रेडी नै भइसकेको छैन। बिहान उठेदेखिको सबै काम यताउता गर्न थाल्यो मामुले र मैले। अनि मामु चाहिँ अब ठ्याक्क साइत अलमोस्ट हुन लागिसक्यो, त्यही भएर अहिले दादा चाहिँ मामुलाई मामा घर पुऱ्याउन गइरहेको छ। मेरो सानो मामा चाहिँ योपालि चाहिँ नेपालमा होइसिन्छ। सो मामुको पनि आफ्नै दाईलाई नै टिका लाउने अवसर योपालि चाहिँ जुरेको छ। अनि मामु चाहिँ उता गइसकेको छ, दादा चाहिँ पुऱ्याउन गएको छ। अनि मैले चाहिँ सबै काम गरेर सकाएँ, खाना बनाएर रेडी, एभ्रिथिङ is ready. उ त्यतानिर पनि दुई तिन थरी छ, सबै कुरा बनाएर रेडी गरिसकेँ। अनि मैले दादालाई दिनुपर्ने गिफ्ट चाहिँ मैले हिजो दिइसकेँ। दादालाई दिनुपर्ने गिफ्ट हिजो दिइसकेँ। सो मैले चाहिँ अनि सामानहरू सबै रेडी गरेर राखिसकेको छु। अनि मैले लक्ष्मी पूजा गरेको चाहिँ म अलिकति मात्रै यसो देखाउँछु है त, किनभने अस्तिको भ्लग बनाउनु पाएन। यो चाहिँ मैले यसरी चाहिँ लक्ष्मी पूजा गरेको थिएँ। अनि चडाको प्रसादहरू चाहिँ मैले यताउता थन्को भन्को लगाइसकेको छु। अनि यो चाहिँ मेरो रङ्गोली हो। यो चाहिँ भित्र नै बनाएको रङ्गोली, किनभने ऊ हुँदैन, अलिकति मेस्टअप हुँदैन पछि गएर भनेर भित्रै बनाएको। अनि बाहिरबाट चाहिँ भित्राउने चाहिँ बाहिरबाट हो होइन। यो चाहिँ मैले उको लागि रेडी गरेको, एकछिन पछिको लागि भनेर रेडी गरेको, बाहिरबाट चाहिँ भित्राउने हो। अनि पूजासुजा गरेर बाहिर बाहिर लिपेर अनि पूजा गरेर रेडी गरेर चाहिँ गर्ने हो। अनि सो यहाँनिर चाहिँ मैले लक्ष्मी पूजा गरेको थिएँ। अनि यो चाहिँ मेरो दादाको भागहरू हो, उसलाई मनपर्ने कुराहरू, उसलाई मनपर्ने मिठाई उ त्यहाँनिर। अनि सेल मैले आफैले बनाएको, त्यही हो। अनि मैले अघि नै भनिहालेँ, मैले उसलाई गिफ्ट चाहिँ मैले दादालाई हिजो नै दिइसकेको छु। आज दिने भन्ने जस्तो कुरा भएको थियो, फेरि अनि जहिले दिए पनि दिनु त हो नि होइन, मतलब कस्तो अब केही दिने भनिसकेपछि फेरि दिइहालौँ जस्तो लाग्दो रहेछ कि, त्यो सरप्राइज लुकाएर राख्नै सक्दिनँ म पनि अलि त्यस्तै छु त, कपाल पनि यस्तो छ। अब म रेडी हुन्छु। अनि यो चाहिँ मैले बनाएको सेल हो हजुर, हेर्नुहोस् यहाँनिर काँडे तार एकदम नै यस्तो खालको सेल रोटीको रेसिपी चाहिएको छ भने मलाई भन्नु होला। अनि मलाई यस्तो काँडा नभएको सेल भएन भने चाहिँ खाएको जस्तै लाग्दैन मलाई, मिठो पनि लाग्दैन, एकदमै सुपर सफ्ट, एकदम नै नरम छ एकदम नै। सो रेडी हुँदाखेरि चाहिँ एकलट बसेर मजाले कफी खाँदै रेडी हुन मन लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेरो एकदम नै रेडी हुँदाखेरि मलाई साइडमा चाहिँ कफी चाहिन्छ, चिया और कफी वाटएभर होइन, मलाई एउटा चाहिँ केही चाहिँ चाहिन्छ। अब म चाहिँ कफी बनाउँछु अनि कफी लिएर उता गएर रेडी हुन थाल्छु। अनि म चाहिँ साडी लगाउँछु होला I guess, या साडी लगाउँछु म। दादा चाहिँ क्याजुअल नै लगाउँछ आउँछ, तर म चाहिँ साडी लगाउँछु। दसैँ र तिहारमा यहाँहरूलाई चाहिँ के रमाइलो लाग्छ? मलाई चाहिँ दुइटै नै रमाइलो लाग्छ। अनि किनभने दुइटैको आफ्नो समयमा आफै रमाइलो हुँदो रहेछ कि। अब दसैँ आइरहेको बेला चाहिँ मलाई होइन, दसैँभन्दा त तिहारभन्दा त दसैँ नै रमाइलो जस्तो लाग्छ होइन। तर फेरि अनि जब तिहार आउँछ अनि तिहारको फेरि छुट्टै आफ्नै स्पेसलिटी छ जस्तो लाग्छ होइन। त्यही भएर अब यो वर्षलाई दसैँ तिहार पनि बिदाई गरिँदैछ। तपाईँहरूको पनि दसैँ तिहार दुइटै सुखद रह्यो, राम्रो रह्यो भन्ने आशा गर्दछु। अलिकति धेरै फर्मल सुनिएको होला, तर जे हो त्यही हो, राम्रो होस् सबैजनाको घरमा सुख समृद्धि अनि खुसियाली अनि माया, सक्सेस, सबै कुराको बास होस् होइन। अनि म चाहिँ अब कफी बनाउनुतिर रेडी छु। मेरो त्यो इलेक्ट्रिक जग बिग्रेर यस्तो हैरान भएको छ होइन, फेरि एउटा नयाँ लिनुपर्ने छ। त्यो बानी एउटा कुराको लागिसकेपछि हजुर, त्यही भएर केही कुराको पनि बानी चाहिँ नलगाउनु होला। So I'm making this coffee right now. त्यस्तो खतरा कफी बनाउने चाहिँ होइन म, तर जे होस् यत्तिकै कफी त्यो घोटेर बनाउँछ नि, मलाई त्यो जाँगरै लाग्दैन कि फेरि म त्यत्रो धेरै जाँगरै लाग्दैन मलाई। म चाहिँ अलिकति यसमा कफी हाल्ने, तातो पानी हालिदिने, त्यतिकै खाने हो, नो सुगर नो नथिङ। अनि अब बन्दैछ। सो तिहार पनि आजबाट त सिद्धियो, अब पञ्चक पनि सिद्धियो, मतलब तिहारै सिद्धियो, दसैँ पनि सिद्धियो, तिहार पनि सिद्धियो। यो वर्षको लागि दसैँ तिहारलाई नै बिदा गरियो। अब रेडी हुन्छु म एकछिनमा। रेडी भइसकेपछि चाहिँ हुनुभन्दा अगाडि पनि एकैछिन रेडी हुँदै चाहिँ तपाईँहरूसँग कुरा चाहिँ गर्छु, तर त्यसपछि चाहिँ अनि फेरि दादाहरू पनि आइपुग्छ मामुलाई पुऱ्याएर, अनि मामु चाहिँ त्यसपछि मामालाई टिका लगाइदिएर पनि आउन सकिन्छ। Will see के हुन्छ है त। So here is my coffee all ready. अनि अब कफी खाँदै मलाई चाहिँ रेडी हुनुपर्ने छ। अनि मेरो एभ्री डे लाइक कस्तो के भने अब त्यो मेरो दिनचर्याको पनि मलाई भिडियो चाहिँ बनाउनु मन थियो, तर अहिले अलिकति त्यस्तो धेरै मिलिरहेको छैन। कुनै दिन चाहिँ what I do in a day भन्ने खालको पनि भिडियो बनाउँछु म डेफिनेटली। ह्याप्पी तिहार। म रेडी अहिले चाहिँ अब मेकअप गर्छु अलिअलि, अनि त्यसपछि कुन साडी लगाउँछु भनेर पनि तपाईँलाई देखाउँछु है त। सो गाइज, म चाहिँ रेडी भइसकेँ। अनि अब मैले चाहिँ यो साडी लगाएको छु। अनि हतार हतारमा के लगाउने के लगाउने भनेको जस्तो भयो। साडी त साडी नै लाउने भन्ने थियो, तर कुन लाउने के लाउने भन्ने कुरा दिमागै चलेन। अनि दादा चाहिँ अहिलेसम्म आइपुगेको छैन, आइपुग्छ अब, आइपुग्ने बेला भइसक्यो होला। अनि मैले अलमोस्ट सबै कुरा रेडी गरिसकेँ। सो अब भनेको चाहिँ टिका लगाउँदाखेरि नै देखाउँछु। उ ल ठ्याक्कै दादा आइपुग्यो, भन्दै मात्र थिएँ मेरो दादा is here. ल मामुलाई पुऱ्याएर दादा आइपुगिसकेको छ। दादा चाहिँ यहाँ यस्तो टक्क। अब हामी टिकाको तयारी, मैले टिकाको तयारी सबै गरिसकेँ, तर पनि फेरि पनि अब एकचोटि टिकाको लागि यसो मिलाएर उ गर्छु। ओके, अब टिका लगाउँदाखेरिको भिडियो खिच्छु है त। अब हामी चाहिँ पहिला चिया खाएर, टिकाको तयारी त सबै भइसक्यो, तर एक लट चिया खाएर अनि त्यसपछि टिका लगाउन बस्छौँ। अनि म अलिअलि मोटाएको जस्तो भइरहेछ, तर दसैँ तिहारले हो, दसैँ तिहारले हो। अब डाइटिङ सुरु हुन्छ। दसैँ नि सक्यो, तिहार नि सक्यो, अब डाइटिङ सुरु हुन्छ। त्यसपछि हेर्नु न यहाँ यसरी बस्नुपर्छ। ब्लाउज चेन्ज गरिसकेँ हजुर, हेर्नुहोस्। किन भन्दाखेरि त्यो अलिकति टु ब्राइट जस्तो लाग्यो। अनि यो साडीमा चाहिँ फेरि सबै जुन पनि ब्लाउज जान्छ, रेड पनि जान्छ, ब्लू पनि जान्छ, येल्लो पनि जान्छ, अनि ग्रिन पनि जान्छ। अनि ग्रिनले चाहिँ अलिकति राम्रो देखियो जस्तो लागेर मैले चेन्ज गरेँ। ब्लूले चाहिँ अलिक चकमक्क अलिक कस्तो कस्तो देखेको जस्तो लाग्यो। अब हामी चिया होइन कफी खान्छौँ, एक लट कफी खाइसकेपछि अनि त्यसपछि टिकाको प्रोसेस सुरु गर्छौँ। मामु चाहिँ उता भइसिन्छ, अब मामुको चाहिँ टिकाको भ्लग बनाउनु पाइएन, तर मामु एकछिनमा जोइन भइसिन्छ, अनि त्यसपछि मामुलाई यही भ्लगमा देख्न सक्छ। हाम्रो अब रेडी हुँदैछौँ।
म त
ल अनि दादा यहाँनिर चाहिँ रङ्गोली छ। अनि अब हामी रेडी हो अलमोस्ट। सुरु हुँदैछ। पहिला चाहिँ यसरी घुम्ने, यो घुमेर चाहिँ के अरे यमराजको ऊबाट चाहिँ सेफ रे क्या, छ ऊ त्यहाँ फर्स्टमा घुमेर।
ओखर कहिले गर्ने? ए
ल म घुमेँ है त अब। तिनचोटि घुम्नुपर्छ यो चाहिँ। ल पहिला पानीले घेर्ने, त्यसपछि अब तेलले घुम्ने, यसरी दुबो अनि फुल अनि तेलले। है त साडी अलिकति मिलाउनु पर्यो यहाँनिर। तिमी बोल्दै गर न चुपचाप।
म त
यहाँ अहिले मामुले गाली गर्छ हामीलाई, नबोली भ्लग बनाएछन् भनेर। त्यस्तो भ्लग रमाइलो हुन्छ त हजुर? हुँदैन नि, त्यही भएर
रिस्ता घुम्दैछ, दोस्रो राउन्ड घुम्दैछ।
तिमी कमेन्ट्री पास गर।
यो दोस्रो राउन्ड पुरा भयो।
घुम्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ उहाँ अहिले। आज काग तिहार हेऱ्यो धमलाको।
ए नेपालीहरूको मात्र चाड।
अयो सेम आवाज निकाल्दो रहेछ दादा त। अयो ल अब तेल लगाइदिनुपर्छ कानमा। ल उन्नति प्रगति धेरै धेरै राम्रो होस् मेरो दादाको। ल
भाइटिका
ल योपालि त पुरा सुटिङ गरे जस्तो भयो है हाम्रो त।
कट भएर
आशीर्वाद अँ ब्याकग्राउन्डमा म्युजिक पनि बजाउनु मिल्दैन, कपिराइट लाग्छ फेरि।
तिहारको गीत पनि आउँदैन फेरि। यसपालि दसैँमा भन्ने गीत आयो त।
निधारमा के लर्काएर
लर्किने भने त्यस्तो होइन,
खै लर्काएरै भन्छ होइन कि के हो?
लगाएर होला।
लगाएर
लर्किने भने त्यहाँ कपालतिर यस्तो सातवटा टिका यस्तो झुन्डाइ।
त्यस्तो वाला हो कि लर्किने भने। ल हजुर, एउटा लगाइयो। पहिला पहिला त्यो केराको पातमा लाउँदा कस्तो राम्रो बन्थ्यो है।
त्यही होइन,
त्यो त के थियो के थियो नि हिजो आज।
कतिजना मान्छेलाई थाहा पनि छैन होला है।
त्यही त नि।
म फेरि यस्तो कन्सियस, मेरो टाउको हल्ला थाहा पाइरहेको छु।
छैन
ल
छैन, तिमी मामु जस्तै हो नि त।
अहिले टिका लगाइदिने बेला हात पनि आउँछ क्या, म यहाँ हल्लिनु हुँदैन भन्ने भइरहेछ नि त।
छैन त्यस्तो केही नै भएको। हामी त अनि पोहोर त ड्याम ड्याम हात लगाइदिन्थ्यौँ त।
अलिक ठुलो हुन्थ्यो नि त।
त्यही त, योपालि कस्तो राम्रो भयो।
केराको पात
त्यो फेरि समाउने मान्छे एउटा चाहिन्छ नि त छुट्टै, असिस्टेन्टै चाहिदिने।
असिस्टेन्टै चाहिने, कस्तो खतरा जमानाको मान्छे होइन।
ल यस्तो राम्रो भयो पख त।
वा
तलपट्टि अलिक बाङ्गो जस्तो देखेर। अब मालाको पालो। मखमलीको माला किन लाइन्छ पनि थाहा छ होला तपाईँहरूलाई, किनभने यो कहिले पनि सुक्दैन, कहिले पनि ओइल आउँदैन। अनि ए अब यो पनि यसमै जान्छ। अनि ल यो चाहिँ दादाको भाग। सबै दादालाई मनपर्ने मनपर्ने खाने खाने कुराहरू मात्रै गरेका छौँ। अनि अरू के होला अब फेरि एकचोटि। ल अब मेरो पालि, मलाई पहिला लगाएर मेरो पालि
ढोक्ने होइन, सुक्यो क्या यो त,
छैन, पानी हाल्यो भने हाल हाल्यो
थोरै हाल्नु।
भयो होला।
अब फेरि भोलि चाहिँ सरप्राइज छ है।
ए अँ भोलि सरप्राइज
भोलि सर ला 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 बग्यो
के हुँदैन,
होइन,
मुन्टो समातेर
सिद्धा सिद्धा भएको छ।
ल वाउ,
कुन छ सुरुमा?
रातो के अरे हरियो,
हरियोको कुन?
कुन कुनले लगाइदिन्छु कुन कुनले म त हो त्यही होला हरियो। के फरक पर्दैन, माथिपट्टि ढ्याप्पै त्यही कलर आइहाल्छ। मजाले चोप। अँ भइहाल्यो।
यस्तो भएर क्या। ल अब
अनि रातो अनि सेतो, सेतो त फ त तिमीलाई पनि अलिकति कम भएछ।
यही हो।
ल
भगवान्सँग मागेर आएको मैले आज टिका चाहिँ सिद्धा होस्।
अनि ब्लू,
अलिकति पानी भयो अब।
अनि पिङ्क। तिमीलाई पर्पल लगाइदिनु क्या मैले, साह्रो भने आठो लगाएको थियो होला नि, के छ पर्पल। ए पख पिङ्क भयो होइन। अनि ओरेन्ज हामी त उस्तै लाउँछौँ। अनि माथि चाहिँ पर्पल लगाइदियो, म पनि तिमीलाई पर्पल लगाइदिन्छु। मैले पर्पल लगाइदिनु बिर्सेछु, उयोले लगायो नि हुन्छ, जसले लगायो नि हुन्छ।
ए सेतो छ।
त्यही त कुन बिर्सेँ कुन बिर्सेँ भएको ल है। वा यो हो नि त, मेरो त साडी पनि भाइटिका जस्तो भएछ नि त, तिहारको लागि बनाए जस्तो भएछ टिका, के अरे साडी।
खै यता
हेर्नु त साडी र टिका टक्क,
सप्तरङ्गी साडी,
सप्तरङ्गी साडी सप्तरङ्गी टिका। त्यही त के बिर्सेँ के बिर्सेँ भनेको पर्पल लगाइदिन बिर्सेछु मैले दादालाई। ला सबै झऱ्यो, झन् पो बिग्रियो भइरहेको टिका पनि।
पूजा नाकभरि सप्तरङ्गी
केही छैन, यति राम्रै भइरहेको टिका। बोरै लाग्ने गरी भ्लग बनाएको जस्तो छ हौ हाम्रो त।
छैन होला।
यिनीहरू गएको सुनसान चुप लागेको टिका लगाएको पनि। ल ठिक छ। अनि त्यसपछि मेरो माला, ल अब मेरो मालाको पाली, नयाँ माला हो मेरो एकदम, हेर्नु त।
नयाँ माला
ल अब खुट्टा ढोग्ने, एकछिन ओ त्यो जुरुक्कै उचाल्थ्यो।
खुट्टा ढोग्यो। ए
ल अब खुट्टा ढोग्ने कार्यक्रम टक्क।
पुष्कर मामा स्टाइलले ढोकिदिउँ क्या यस्तो।
ल ल भाग्यमानी, धेरै धेरै उन्नति प्रगति राम्रो होस्, सुख समृद्धि सधैँभरि बास गरोस्। ल हाम्रो त सकियो भाइ टिका। अनि मैले अघि नै भनिसकेँ, गिफ्ट चाहिँ मैले दादालाई अघि नै दिइसकेँ होइन, के हो भनेर चाहिँ नभन है। दादालाई गिफ्ट चाहिँ मैले दिइसकेँ, के अरे हिजो दिइसकेँ दादालाई।
ल काट।
अनि त्यही हो आजको हाम्रो चाहिँ सक्यो। अब चाहिँ भ्लग चाहिँ सकिएको छैन, अब खाना खान्छौँ हामी। मामुको पनि आगमन भइसकेको छ, अघि एकैछिन भइसक्यो मामु आइसकेको चाहिँ, तर हामी फेरि माथि भिडियो के अरे फोटो खिच्न गयौँ। अनि मामु उता मामा घर गएर आइसक्यो।
मैले पनि 11 वर्षमा मेरो सानदाईको टिका लगाउनु पाएको, त्यही भएर म ढिला भयो।
यस
दाजु बहिनीलाई चाहिँ भिडियो पनि बनाऊ, त्यो के के पनि गर भन्दा गरेको।
11 वर्ष पछाडि हामीले मामु नभइकन टिका लगाएको है।
एकैचोटि हो। ल अब हामी के गर्छौँ भन्दाखेरि खाना खान्छौँ। हाम्रो चाहिँ खाना रेडी भयो। अब यहाँनिर खाना खाना 2 बजिसक्यो,
त्यो चाहिँ तर हाम्रो रेगुलर टाइम जस्तै हो।
रेगुलर टाइम जस्तै हो। अनि खासै त्यस्तो धेरै भोक लागिसक्यो नि छैन है, अरू बेला चाहिँ कस्तो भइसक्थ्यो। ल मामु खाऊँ, पूजा मैले बनाएको मिठो मिठो। ल अब पछि भेटौँ ल खाएर। हाम्रो आजको दिन सकिएको छ। मेरो दादालाई मैले टिका लगाइदिएँ, मेरो मामुको दादालाई मामुले टिका लगाइदिस्यो, आइस्यो।
मेरो बहिनीलाई पनि मैले टिका लगाइदिएँ।
अनि आजको हाम्रो दिन एकदम शुभ रह्यो, एकदम राम्रो भयो, खाना खाइयो, आँखा झुप्पो झुप्पो हुन थालिसक्यो। मामु चाहिँ कहाँ जानु रेडी भइरहेको त्यो ब्याग बोकेर?
यहाँ मेरो खजाना छ, त्यही भएर।
ए ल यो अन्तिमचोटि मेरो रङ्गोलीको लुक्स एकचोटि फेरि हेरौँ, अनि अर्को वर्ष चाहिँ मिलाइहाल्छ कुरो।
अब अर्को वर्ष।
ल thank you so much everybody, happy Tihar सबैजनालाई, बाई, ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
एकचोटि यस्तो गर्छ सबैजना,